आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। टफ टक एक्सप्लेनरमा यहाँहरू सबैलाई स्वागत छ। जेन–जी आन्दोलनपछि उत्पन्न परिस्थितिले अहिले धेरैको ध्यान खिचेको छ। यो सँगै धेरैको ध्यान खिच्ने अर्को कुनै विषय छ भने त्यो हो धरानका मेयर हर्क साम्पाङका मिनेट मिनेटका स्टेटस। प्रधानमन्त्री बन्न धरानबाट काठमाडौँ आएका हर्कले जब आफूले सोचे जस्तो काठमाडौँका मेयर बालेन शाहको साथ पाएनन्, त्यस यता हर्क सामाजिक सञ्जालबाट बालेनमाथि खन्निएका खन्नी छन्। पदलाई नै आफ्नो पर्याय बनाएर सत्ता ओगटिरहेकाहरूलाई जेन–जी आन्दोलनले बढार्यो, पदको आशा नगरेकालाई सत्तामा पुर्यायो। यहीँनिर त्यही पद र कुर्सीको विषयले देशका आशा गरिएका दुई मेयर बीच सामाजिक सञ्जालमा स्टेटस वार चलिरहेको छ, जसलाई सीमित समर्थकले बाहेक रुचाएका छैनन्। देशमा थुप्रै समस्या छन्, गर्नुपर्ने काम निकै धेरै छन्, तर पनि यी दुई मेयरहरूको स्टेटस वारले शुभेच्छुकहरूलाई अल्मल्याएको भान हुन्छ। गएको स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेर पनि सबैलाई आश्चर्यचकित पार्दै भारी मतसहित जितेका काठमाडौँ महानगरका मेयर बालेन शाह, धरानका मेयर हर्क साम्पाङ र धनगढीका मेयर गोपाल हमाल त्यसयता निकै चर्चामा छन्। यी तीन मध्ये बालेन र हर्कबीच त निकै आत्मीय सम्बन्ध देखिन्थ्यो, तर जेन–जी आन्दोलनपछि यी दुई बीचको सम्बन्धमा दरार देखिएको छ। विगतमा एकले अर्कालाई निकै घनिष्ठ ठान्ने यी दुई मेयर बीचको सम्बन्धमा किन आयो टकराव? सामाजिक सञ्जालमा किन चलिरहेको छ दोहोरी? के यिनीहरूबीच फेरि सम्बन्ध सुध्रिने र आसन्न चुनावमा सँगै जाने सम्भावना छ? आज टफ टक एक्सप्लेनरमा मैले यिनै विषयमा चर्चा गर्नेछु। सुरुमा बालेनसँग हर्क किन बिच्किए त्यो बुझौँ। मुलुक संघीयतामा गएपछि भएको स्थानीय तहको दोस्रो निर्वाचनमा सङ्घीय राजधानी काठमाडौँ, पूर्वी नेपालकै सुन्दर सहर धरान अनि पश्चिम नेपालको केन्द्र धनगढीमा आएको मत परिणामले दलहरूलाई मात्र होइन, सर्वसाधारण नागरिक र विश्लेषकहरूलाई पनि चकित तुल्याएको थियो। काठमाडौँमा बालेन शाह, धरानमा हर्क साम्पाङ र धनगढीमा गोपाल हमाल स्वतन्त्र उम्मेद्वार भएरै मेयर चुनिए। आम निर्वाचनको 7 महिना अघि भएको स्थानीय तहको चुनावले राजनीतिक दलहरूलाई झड्का नै दियो। उनीहरूले जित्नु नै चर्चाको विषय थियो। जितेपछि उनीहरूले जे गरे, जे गरिरहेका छन् त्यसले पनि उनीहरू चर्चामै छन्। यहाँनिर मैले विशेष गरी काठमाडौँका मेयर बालेन र धरानका मेयर हर्कका बारेमा कुरा गर्दैछु। बालेन र हर्क हिजो र आज पनि चर्चामा रहिरहनुको मुख्य कारण हो सामाजिक सञ्जालमा उनीहरूको प्रभाव। काठमाडौँका मेयर बालेनको फेसबुकमा मात्रै 31 लाख भन्दा बढी फलोवर्स छन्। हर्कलाई पनि करिब 11.5 लाख मानिसले फलो गर्छन्। उनीहरू आफ्ना कुरा सामाजिक सञ्जालबाटै व्यक्त गर्छन्। उनीहरूले जब सामाजिक सञ्जालमा केही पोस्ट गर्छन्, क्षणभरमै हजारौँ लाइक, सेयर र कमेन्ट आइहाल्छ। उनीहरूको फ्यान फलोइङ र सहभागिता अर्थात् पब्लिक एन्गेजमेन्टलाई ठुला भनिएका दल र तिनका नेताहरूले समेत चुनौतीका रूपमा लिने गरेका छन्। बालेन र हर्कबीच त अर्को पनि संयोग थियो। यी दुवैजनाले चुनाव चिन्ह लौरो पाएका थिए। यस्तो पनि भनिएको थियो कि जसले लौरो चिन्ह पायो उसले चुनाव जित्यो। बालेन र हर्क दुवैजनालाई किन लौरो चुनाव चिन्ह दिइयो? निर्वाचन आयोगको जवाब थियो, यो संयोग मात्रै हो। संयोग नै सही, दुवैजनाले जिते। राजनीतिक दलहरूको दबदबा रहेका बेला जनताले स्वतन्त्र व्यक्तिहरूलाई पनि जिताउन सक्छन् है, जनताले परिवर्तन चाहेका छन् है भनेर त्यही चुनावले स्पष्ट सन्देश दिएको थियो। चुनावपछि उनीहरूको चर्चा चुलियो। कतिपयले त उनीहरू मिलेर अगाडि बढेमा वैकल्पिक शक्ति बन्न सक्ने विश्लेषण पनि गरे। यही विश्लेषणलाई साथ दिने गरी बालेन र हर्कबीच आत्मीयता पनि बढ्दै गयो। काठमाडौँ आउँदा हर्कले बालेनलाई भेट्ने गर्थे। उनीहरूको भेटले समर्थकलाई हौसला दिलायो। के अहिले यी दुई बीचको सम्बन्ध उस्तै छ त? अब अहिलेको कुरा गरौँ। सामाजिक सञ्जालमा सरकारले लगाएको प्रतिबन्ध विरुद्ध जति बेला जेन–जी अर्थात् नवयुवाहरू एकजुट हुँदै थिए, काठमाडौँमा मेयर बालेन र धरानका मेयर हर्कले उनीहरूलाई साथ दिँदै थिए। युवाहरूको मुद्दामा समर्थन जनाएका थिए, ऐक्यबद्धता जनाएका थिए।
भदौ 23मा सुरु भएको जेन–जी आन्दोलनको दोस्रो दिनमै सरकार ढल्यो। यति बेलासम्म बालेन र हर्कको सम्बन्धमा कुनै समस्या थिएन। तर जब नयाँ सरकार अर्थात् नागरिक स्तरबाट अन्तरिम सरकार गठनको तयारी सुरु भयो, त्यसपछि यी दुई मेयर बीचको सम्बन्धमा दरार देखियो। भदौ 25 गते प्रधान सेनापति अशोक सिग्देलले नयाँ सरकार गठनका लागि जेन–जीका प्रतिनिधिहरूसँग संवाद गरिरहेका थिए। धरानका मेयर हर्कलाई पनि अन्तरिम सरकारको नेतृत्व लिने चाहना जाग्यो र काठमाडौँ आइपुगे अनि आर्मी हेडक्वार्टर पुगेर सेनापतिसँग वार्ता पनि गरे। जति बेला हर्कले आर्मी चिफसँग वार्ता गरिरहेका थिए, त्यति बेला आर्मी हेडक्वार्टर बाहिर भेला भएका उनका समर्थकले हर्कलाई नै प्रधानमन्त्री बनाउन नारा लगाइरहेका थिए। उनी भदौ 16 गते काठमाडौँ आउँदा पनि उनका समर्थकले र्याली निकालेका थिए। त्यसो त जेन–जीहरूले अन्तरिम सरकारको नेतृत्व कसलाई दिने भनेर डिस्कोर्डमा छलफल पनि गरिरहेकै थिए। त्यहाँ उनै बालेन र हर्कसँगै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम पनि छलफल गरिएको थियो। प्रधानमन्त्री बनाउने प्रस्ताव जेन–जीहरूले गरिरहँदा बालेनले स्वीकार नै गरेनन्, बरु सुशीला कार्कीलाई आफ्नो समर्थन रहेको भन्दै सामाजिक सञ्जालमा स्टेटस लेखे। मैले यहाँ जोड्न खोजेको सन्दर्भ के हो भने यही स्टेटसले हर्क र बालेन बीचको सम्बन्ध बिग्रिएको हो। अन्तरिम सरकारको प्रधानमन्त्रीमा सुशीला कार्कीलाई आफ्नो समर्थन जनाएकै स्टेटसमा उनले थप लेखेका छन्, अहिले नै हतारमा नेतृत्वमा आउन चाहनुभएका साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईहरूको जोस, तपाईहरूको सोच, तपाईहरूको इमान्दारिता देशलाई स्थायी रूपमा चाहिएको हो, अस्थायी रूपमा होइन। त्यसका लागि चुनाव त हुन्छ नै, कृपया हतार नगर्नुहोला। बालेनको यो स्टेटस हर्क लक्षित थियो। हर्कले आफ्ना आत्मीय मित्र सम्झेका बालेनले हर्कलाई अन्तरिम प्रधानमन्त्रीमा समर्थन गरेनन्, सुशीला कार्कीलाई गरे। जब हर्कले यो बुझे त्यसपछि हर्क बालेनमाथि खनिन थाले। मेयर बालेनको सचिवालयका अनुसार अन्तरिम सरकार गठन नहुँदासम्म उनले आफ्नो सचिवालयका सीमित व्यक्तिहरू बाहेक कसैलाई भेटेनन् र त्यही सूचीमा हर्क पनि परे। न समर्थन न भेटघाट। त्यसपछि हर्कले सुरु गरे बालेन विरुद्ध सामाजिक सञ्जालमा स्टेटसको वर्षा। अन्तरिम मन्त्री परिषदमा 3 मन्त्री नियुक्त भएकै दिन हर्कले बालेन विरुद्ध आफ्नो फेसबुकमा लेखे, हिजो सिंहदरबारमा आगो लगाइदिन्छु जलाइदिन्छु भनेर साँच्चै जलाइदिने र अहिलेका गृहमन्त्री बीच कुनै सम्बन्ध छ कि संयोग मात्रै? उनले यस्तो लेख्नुको कारण सायद उनको बुझाइ यो थियो कि गृहमन्त्री ओम प्रकाश अर्याल बालेनका कानुनी सल्लाहकार थिए र बालेनले आफ्नो सल्लाहकारलाई गृहमन्त्री बनाएर सरकारमा पठाए। हर्क यतिमै रोकिएनन्, सक्ने भए प्रत्यक्ष कार्यकारीको निर्वाचन गराएर देखाउन चुनौती दिए। हर्कले त्यस यता निरन्तर सामाजिक सञ्जालमा स्टेटस लेखिरहेका छन् र कुनै न कुनै रूपमा बालेनप्रति आफ्नो आक्रोश पोखिरहेका छन्। हर्कले दर्जनौं स्टेटस लेखिरहँदा यसबीचमा बालेनले एउटा मात्र हर्क लक्षित स्टेटस लेखेका छन् र जवाफ फर्काएका छन्। बालेनले भनेका छन्, डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिन, एकतर्फी नै सही, तर मेरो माया साँचो हो, you are my true love. बालेनको यो जवाबले पनि हर्क फक्किएनन्, थप आक्रोशित भए। त्यसको जवाबमा हर्कले लुकेर खेल्नलाई गेमर भनिने, लिडर नभनिने भनेर लेखिदिए। अहिले हर्कको फेसबुक पेज स्क्रोल गरेर हेर्ने हो भने पहिले राजनीतिक दलका नेताहरूले जे जसरी एक अर्कालाई आरोप लगाउँथे त्योभन्दा खरो देखिन्छन् हर्क बालेनप्रति। हर्कका कमेन्टमा कतिपयले संयमित हुन आग्रह गरिरहेका छन्, तर पनि हर्क रोकिएका छैनन्। जेन–जी आन्दोलनले एउटा ठुलो परिवर्तन ल्याइदिएको छ। सीमित दल र ती दलका सीमित नेताहरूको मनोमानी अन्त्य गरिदिएको छ। मुलुकलाई नयाँ कोर्समा लगिदिएको छ। स्पष्ट सन्देश छ, अब भागबण्डाको राजनीति चल्दैन। त्यसो भए यो कसरी सम्भव हुन्छ त? यसलाई सम्भव बनाउने आगामी निर्वाचनले हो, जुन फागुन 21 गतेका लागि तोकिएको छ। जनताले स्वच्छ छविका, समाज र देशलाई निस्वार्थ योगदान दिन सक्ने, क्षमता भएका अनि युवा पुस्ताको भावना बुझ्न सक्ने व्यक्तिहरूलाई संसदमा निर्वाचित गर्न सक्छन्। ती दलका पनि हुन सक्छन् वा दल बाहिरका पनि हुन सक्छन्। जनताले दल बाहिरका व्यक्तिहरूलाई प्रतिनिधि चुन्न सक्छन् भन्ने त यसअघिको स्थानीय तह र प्रतिनिधि सभाको निर्वाचनले पनि देखाइसकेको छ। यसको सबैभन्दा बलियो उदाहरण त यिनै बालेन, हर्क र गोपालहरू नै हुन्। अब अहिले प्रश्न उठेको छ, के हर्क र बालेनहरू फेरि मिल्न सक्छन्? अहिलेसम्म नगरपालिकाको नेतृत्व लिएकाहरू देशको नेतृत्व गर्ने ठाउँमा पुग्न सक्छन्? के वैकल्पिक शक्ति निर्माण हुन सक्छ? सक्छ, सम्भव पनि छ। अहिले यी दुई मेयर बीच एउटा टकराव देखिएको छ। यसको पनि समाधान निस्केला। त्यसका लागि समय र आवश्यकता महत्त्वपूर्ण हुन्छ सायद। गएको चुनावदेखि नै बालेन र हर्कहरू सहितको वैकल्पिक पार्टीको चर्चा चलेको थियो। जेन–जी आन्दोलनपछि यो चर्चा निकै बढेको छ। अहिलेसम्म जे जति दलहरू छन् ती दलमा खासै फरक नदेखिएको टिप्पणी भइरहेको छ। अब फेरि नयाँ पार्टी आउनुपर्छ र नयाँले नै मुलुकलाई सम्हाल्नुपर्छ भन्ने बहस एकातिर बढ्दै गएको छ भने अर्कोतिर पुराना पार्टीका पुराना नेतृत्वहरू फालिए र नयाँ पुस्ता अगाडि बढे भने तिनको पनि सम्भावना छ भनेर चर्चा गरिँदैछ। समय बित्दै जाँदा आक्रोश पनि मत्थर हुन सक्छ अनि नयाँ दलले आवश्यकता र त्यो दलमा बालेन र हर्कहरू हुनुपर्छ भन्ने बहसले सार्थकता पायो भने यिनीहरू बीचको सम्बन्ध सायद फेरि सुध्रन सक्छ। समर्थकहरूले पनि त्यसै गरी दबाव सिर्जना गर्न सक्छन्। सामाजिक सञ्जालमा यी दुई मेयरका समर्थक निकै सक्रिय देखिन्छन्। भर्चुअल मात्रै नभएर भौतिक रूपमा पनि बालेन र हर्कलाई साथ दिनेमा अधिकांश युवाहरू नै छन्। तर यसबीचमा शक्ति केन्द्रहरू हावी भए भने परिणाम समर्थकको चाहना विपरीत पनि आउन सक्छ। अस्थिरतामा रुमलिएको नेपालको राजनीतिमा यसै हुन्छ भनेर ठोकुवा गर्न भने सकिँदैन। आम नागरिकले चाहेको परिवर्तन हो, विकास हो, सुधार हो, सेवा सुविधा हो, कार्यशैलीमा सुधार हो। काठमाडौँ र धरानका नागरिकले केही हदसम्म यो अनुभूति गरेका छन्। नेतृत्व आसलाग्दो भयो, असल भयो, भ्रष्टाचार विरोधी भयो भने परिवर्तन सम्भव छ भन्ने पनि उनीहरूले अनुभूति गराउन सफल भएका छन्। द्वन्द्वको राजनीति हिजो थियो, प्रतिशोधको राजनीति हिजो थियो, स्वार्थको राजनीति हिजो थियो। त्यस्तो राजनीतिलाई जनताले रुचाएका थिएनन्, त्यही भएर त जेन–जी आन्दोलन भयो। त्यसैले मेरो आग्रह छ, नयाँ हुन् कि पुराना, पार्टीका हुन् कि स्वतन्त्र, सबै नेताहरूले विगतबाट शिक्षा लिउन्, सबैभन्दा माथि देश छ भन्ने सम्झिउन्। होइन भने भाइ फुटे गवार लुटे फाइदा अरूले नै उठाउँछन्, पुरानै प्रवृत्ति दोहोरिन्छ। खोज तथा अनुसन्धानमा आधारित सत्य र तथ्यसहितको विश्लेषण तथा टिप्पणीका लागि हाम्रो च्यानल सब्सक्राइब गरी लाइक र कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। टफ टक एक्सप्लेनर आजलाई यति नै, बिदा दिनुहोस्, नमस्ते।